लासो फ्याफुल्ला सबैजनालाई। आज 25औँ सत्तरी गौतम बुद्ध जयन्तीको सबैलाई हार्दिक शुभकामना। कति प्रायले भन्नुहुन्छ कि हामीले बुद्ध जयन्ती चाहिँ किन मनाउने, यसको मिनिङ चाहिँ के हो, यसको अर्थ के हो भनिदिनुहोस् न भन्नुभयो कि। त्यति साह्रो त मैले जान्दिनँ, र पनि मैले जानेको थोरै चाहिँ भन्नु मन लाग्यो। हामी बौद्ध धर्मावलम्बीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण यो बुद्ध जयन्ती पर्छ। किन त्रिसंयोगमा उहाँ जन्मिनु भएको, उहाँले ज्ञान प्राप्त गर्नुभएको र अर्को चाहिँ महापरिनिर्वाण प्राप्त गर्नुभएको, यो तिनटालाई चाहिँ हामी त्रिसंयोग भन्छौँ। जस्तै नेपालमा लुम्बिनीमा उहाँ जन्मिनुभयो र भारतको बिहार जिल्लामा, भारतको बिहार राज्यको बोधगया भन्ने ठाउँमा, हामी दोर्जेदेन भन्छौँ, उहाँले बोधि ज्ञान प्राप्त गर्नुभयो भने त्यस्तै कुशीनगरमा चाहिँ उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभएको। भगवान बुद्धको तीन संयोग, त्रिसंयोग मध्येमा भगवान बुद्धको कहानी, जीवन कहानी मध्ये सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण तिनटा संयोग चाहिँ यो वैशाख पूर्णे अथवा सागा दावा बुद्ध जयन्ती पूर्णिमा पर्छ। हामी बुद्ध धर्मावलम्बीहरूको लागि चाहिँ यो बुद्ध जयन्ती चाहिँ महत्त्वपूर्ण भएको कारण अघि मैले भनिहालेँ, तपाईँको त्रिसंयोग परेको हुन्छ। एउटा भयो नेपालको लुम्बिनी भन्ने ठाउँमा जन्मिनु भयो, भारतको बिहार राज्यको बोधगया भन्ने जिल्ला अथवा जग्गामा महाबोधि प्राप्त गर्नुभएको, तेस्रो चाहिँ भारतकै कुशीनगर भन्ने ठाउँमा उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभएको। त्यसैले यो बुद्ध जयन्ती हामीले बुद्ध पूर्णिमा चाहिँ बुद्धको तीन ठुलो ठुलो जीवन कहानीमध्ये ठुल्ठुलो संयोग चाहिँ यो बुद्ध जयन्ती महिनामा पर्न जान्छ, यो वैशाख पूर्णिमा पर्न जान्छ। त्यसैले हामीले यो बुद्ध जयन्ती चाहिँ मनाउँछौँ। र मैले त्यति साह्रो नजान्ला पनि, कतिपय मिस्टेक पनि होला, त्यहाँ तपाईँहरूले सुधार दिनु होला। मैले चाहिँ यो किताब पढ्ने गर्छु, गौतम बुद्धको जीवन कहानी, गौतम बुद्धले के के कसो कसो गर्नुभयो भनेर यो किताबमा उल्लेख गर्नुभएको छ सबै गौतम बुद्धको जीवनका भनेर। यसबाट पनि कतिपय ज्ञान लिन सकिन्छ। त्यस्तै हो, हामी तामाङले मात्रै नभएर हामी सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूले चाहिँ, धेरै छ बुद्धको, धेरै छ साङ्गे बुद्धको जीवन कहानीमा। आजको यो बुद्ध पूर्णिमाको चाहिँ स्पेसल सर्टकटमा, छोटकारीमा भन्नुपर्दा चाहिँ यही हो, त्रिसंयोग परेको कारणले यो बुद्ध जयन्ती पूर्णिमा चाहिँ एकदमै बुद्ध धर्मावलम्बीहरूको लागि एकदमै महत्त्वपूर्ण भन्ने कारण त्रिसंयोग परेको कारणले हामीले बुद्ध जयन्ती मनाउने गर्छौँ। हस् त, लासो फ्याफुल्ला।